अब अहिले मन्त्रीसँग सदस्य सचिवज्यूसँग तपाईँको भेट भयो, तपाईँ यहाँ मैदानमै आएर गर्नुभयो, एउटा एएफसीको आफ्नो चिठी आफ्नो ठाउँमा छ र अब सुनेसम्म चाहिँ तपाईँको 7 तारिकसम्म तपाईँहरूले न्युट्रल भेन्यूको बारेमा भनिसक्नुपर्ने, नभए 10 तारिकमा चाहिँ एएफसीले नै तपाईँहरूको चाहिँ न्युट्रल भेन्यूको तोकिदिने भन्ने कुरा पनि आएको छ। यो सबै सिनारीलाई हेरेर नेपालको कन्डिसन, एएफसीको लेटर र अबको सम्भावनाको कुरालाई तपाईँले भनिदिनु पर्ने भयो।
अब सम्भावना अझै पनि जीवित छ हैन। त्यसमा अब मन्त्रीज्यू, सदस्य सचिवज्यू, एन्फा, हामी तिनै पक्ष लागि परेका छौँ। हामीलाई विश्वास छ यो जुन ६मा हुने युएई र नेपालको यही रङ्गशालामा हुन्छ। तपाईँहरूले पनि देखिसक्नुभयो होइन, द्रुत गतिमा काम भइरहेको छ र एएफसीको पत्र आइरहेछ, त्यो प्राविधिक जुन पठाउनु भएर थियो त्यो पत्र आइरहेछ र त्यसमा चाहिँ केही कुराहरू अपग्रेड गर्नुपर्छ, अझै पुगेको छैन भन्ने कुरा छ। त्यसमा हामीले चाहिँ 10 दिनभित्र हामी त्यो पुरा गर्छौँ भनेर चाहिँ हिजै एएफसीको पत्र आइरहेछ र हिजै हामीले अनुरोध गरेर पठाइरहेछौँ।
10 दिनभित्रमा थाहा हुन्छ हामीले यहाँ खेलाउन पाउने नपाउने भन्ने विषयमा अहिलेको कन्डिसनले हेर्दाखेरि।
थाहा हुन्छ।
भनेपछि तपाईँ चाहिँ यो अहिले हेरिसकेपछिको चाहिँ सुधार हुन्छ भन्नेमा कतिको आशावादी हुनुहुन्छ? अहिले त परिषदले आफै जिम्मा लिएको छ यहाँको।
होइन, अब कस्तो छ भने अब यो 2019मा यो यस्तो खालको सर्टिफिकेटहरू, सेफ्टी सर्टिफिकेट, विभिन्न खालका यो उहरू माग गरिरहेको थियो, त्यो परिषदले दिएर हामीले दिएर थियौँ। यसपालि पनि यो माग भइरहेछ। हामीले 2080 वैशाख 5 गते जस्तो लाग्छ हामीले यो क्राइटेरियाहरू, यो सर्टिफिकेटहरू एएफसीबाट माग भइरहेछ भनेर हामीले त्यो सर्टिफिकेटहरू परिषदमा माग गरिरहेको थियौँ होइन। त्यो चाहिँ अझै उपलब्ध भएको छैन होइन। तर भोलि फेरि हामी मन्त्रालय, परिषद र एन्फाका प्रतिनिधिहरू बसेर यो कुराहरूमा फेरि छलफल गरेर अगाडि बढ्छौँ र परिषदले त्यो विज्ञ टोलीलाई चाहिँ यो जाँच गराएर चाहिँ सर्टिफिकेट दिने भनेर चाहिँ सदस्य सचिव स्तरीय निर्णय अस्ति भर्खर 18 गते भइसकेको जानकारी हामीलाई छ।
फेरि परिषदको सदस्य सचिवले चाहिँ तपाईँहरूले समन्वय गर्नु भएन, एन्फाले हामीसँग समन्वय गरेन भन्ने आरोप चाहिँ लगाइरहेको छ तपाईँहरूलाई, त्यो विषयमा के भन्नुहुन्छ?
के कुरामा समन्वय?
आवश्यक समन्वय गर्नु भएन, उहाँहरूले हामीसँग सम्बन्धित भएको कुराहरू चाहिँ हामीसँग छलफल गर्नु भएन, प्राविधिक पक्षलाई हामीसँग
होइन, हामीले गरिरहेछौँ। होइन, अब परिषदले जम्मै जिम्मा लिएछ अनि परिषदसँगै समन्वय नगरी कसरी यो काम भइरहेछ त?
तपाईँलाई नै अलिक प्रश्न गर्नु।
गरिरहेका छौँ,
ल धन्यवाद, समय दिनुभयो, धन्यवाद।
हजुर।